अरे सर, तपाईहरुले त मेरो घरमा सब 8को डन्डी प्रयोग गर्नुभएछ, मेरो छिमेकीकोमा त 10को डन्डी प्रयोग गरेको थियौँ। होइन, तपाईहरुले मलाई ठग्न खोज्नुभयो कि के हो? होइन, हामीले तपाईँले ठग्न खोजेको चाहिँ होइन, तपाईँको छिमेकीको घर बनाउने मान्छेले चाहिँ तपाईँको छिमेकीको बढी खर्च गराइदिएको हुनसक्छ।
यो हिला डाला ना।
हेर्नुहोस्, तपाईँको यो डन्डी भनेको कसैको अनुमान गरेर अथवा छिमेकीले कति हाल्यो त्यसको आधारमा तपाईँको घरमा पनि त्यति नै हुन्छ भन्ने हुँदैन। यो भनेको तपाईँको स्ट्रक्चरल डिजाइन हुन्छ, तपाईँको घर फरक हुनसक्छ, तपाईँको छिमेकीको घर फरक हुनसक्छ, त्यसमा आउने लोड र तपाईँको यसमा आउने लोड फरक हुनसक्छ। त्यसको आधारमा तपाईँको लोड क्यालकुलेसन हुन्छ, लोड क्यालकुलेसन पछि स्ट्रक्चरल एनालाइसिस हुन्छ। हो, स्ट्रक्चरल एनालाइसिस गर्दाखेरि जुन साइजको रड उसले तोकेको हुन्छ हामीले त्यही अनुसार प्रयोग गर्ने हो। कसैको अनुमानको भरमा अथवा कसैको छिमेकीको यति प्रयोग गर्यो मेरो घरमा नि यति नै हुनुपर्छ भन्ने हुँदैन। उसको भन्दा तपाईँको स्ट्रक्चर लोड बढी छ भने उसको भन्दा बढी प्रयोग गर्नुपर्ने पनि हुनसक्छ। तर यो रड भनेको तपाईँको स्ट्रक्चरल डिजाइन अनुसार गर्ने हो, त्यही अनुसार हामीले प्रयोग गर्छौँ। र अर्को कुरा तपाईँको खर्चको पनि कुरा हुन्छ। जस्तै तपाईँको स्ट्रक्चरल एनालाइसिस गर्दा यो 8को डन्डी प्रयोग गर्दा पनि तपाईँको घर चाहिँ एकदमै सुरक्षित छ, सेफ छ भने तपाईँ 10को डन्डीमा किन खर्च बढाउने? खर्च त बढी भयो नि त। घर बलियो पनि बन्नुपर्छ र सकेसम्म कम खर्चमा पनि बन्नुपर्छ। त्यसकारण हामीले अनावश्यक चिजहरूबाट खर्च घटाएर तपाईँको स्ट्रक्चरल सेफ हुने गरी, स्ट्रक्चरमा असर नपर्ने गरी चाहिँ हामीले घरमा डन्डी प्रयोग गर्छौँ। सो तपाईँको घरमा स्ट्रक्चरल डिजाइन गर्दाखेरि तपाईँको एनालाइसिस गर्दा 8को डन्डी आयो, त्यसकारण हामीले 8को डन्डी प्रयोग गऱ्यौँ। र अर्को कुरा, तपाईँको 8को डन्डीले नै घर सेफ छ भने तपाईँको 10को डन्डी प्रयोग गर्दाखेरि तपाईँको घरमा अनावश्यक घरमा डेड लोड बढ्यो, अर्थात् घरको लोड बढ्यो हो। त्यसकारण त्यो लोडलाई पनि घटाउन चाहिँ हामीले 8को प्रयोग गऱ्यौँ। किनकि तपाईँको 8को डन्डी प्रयोग गर्दा नै सुरक्षित देखिरहेछ भने 10को डन्डी प्रयोग गरेर चाहिँ किन घरको लोड बढाउने? यसै गरी तपाईँको 10को डन्डी प्रयोग गर्दाखेरि खर्च पनि बढी हुन्छ। त्यसकारण हामीले यो सबै कुरालाई ध्यानमा राखेर स्ट्रक्चरल एनालाइसिस गरेपछि तपाईँको 8को डन्डीले सुरक्षित देखायो, त्यसकारण हामीले 8को डन्डी प्रयोग गरेको। यो अनुमानको भरमा होइन, स्ट्रक्चरल डिजाइनको आधारमा प्रयोग गरिने चिज हो। त्यसकारण तपाईँले हामीले ठग्न खोजेको होइन, तपाईँको खर्च पनि घटाइदिएको र घरको डेड लोड पनि घटाएको हो।